हेलो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरूलाई भिडियोमा। अहिले चाहिँ म हेर्नुहोस् यो मध्य पहाडी राजमार्ग है को भैरवी गाउँपालिका दैलेखमा छु, हिँडिरहेको छु होइन, यो मध्य पहाडी लोकमार्ग हुँदै। र बिहानीको अवस्था छ र बिहानीको अवस्थामा म यो मध्य पहाडी लोकमार्गमै पर्ने एउटा विशेष धार्मिक ऐतिहासिक ठाउँको बारेमा तपाईँहरूलाई भन्दैछु होइन, जानकारी दिँदैछु, हेर्नुहोला है त। यहाँ देख्न सक्नुहुन्छ ट्याक्कै पारेर म चाहिँ अहिले मष्टा थान होइन, यो चाहिँ मष्टा थान भन्ने मेरो मावली गाउँको चाहिँ देवता हुनुहुन्छ होइन। यो चाहिँ यहाँ थान हो, मष्टा थान भन्ने। यो चाहिँ त्यस्तै भनिन्छ, दाडे मष्टा पनि भनेर चिनिन्छ होइन। यसको निकै ठुलो धार्मिक आस्था रहेको छ यहाँ यो राउतकोट क्षेत्र, यो भैरवी गाउँपालिकामा यहाँको बहुत महत्त्व रहेको छ होइन। र पनि आफ्नो मावली देवता पुज्नलाई यहाँ आउने र यो पुज्ने बेलामा होइन रातभरिदेखि लगेर तपाईँहरूले पनि कतै कतै भिडियोमा देख्नुहुन्छ धेरै मान्छेहरूको जमात हुन्छ यहाँ त्यो बेलामा, देउता पुज्ने बेलामा। र देउता काप्ने मान्छे पनि धेरै नै हुन्छन् होइन, लगभग 60 70 100 जनासम्म पनि हुन्छन् होइन। यो चाहिँ लोकमार्ग भयो। अनि लोकमार्गबाट हामी ट्याक्कै अब यो तलतिर उत्तरतर्फतिर गयौँ भने यो बाटो हुँदै तल्लो जुन बाटो छ यो बाटो हुँदै यता तलतिर गयो भने त्यहाँ चाहिँ थान छ। अहिले समयको पाबन्दीका कारणले गर्दा म अहिले त्यहाँ ठाउँ देखाउन असमर्थ भएँ। हेर्नुहोस् यहाँ लेखिएको छ, धार्मिक तथा सांस्कृतिक मष्टा देवता भैरवी गाउँपालिका यो चाहिँ। र यसबारेमा मभन्दा पनि मेरो आमालाई चाहिँ एकदम थाहा छ। अब आउने पूर्णिमा जुन मङ्सिरको पूर्णिमा छ होइन, त्यति बेला यहाँ पूजा पनि हुन्छ, वर्षमा दुई पटक हुन्छ होइन, मङ्सिर र मलाई लाग्छ वैशाखतिर हुन्छ होइन। अब यसो अझै डिटेल बारेमा म मेरो आमालाई सोध्छु, किन भन्दा उहाँलाई धेरै थाहा छ है त। हजुर, यो मन्दिर चाहिँ कहिले कहिले पूजा हुन्छ भनिदिनु पऱ्यो आमा।
यो मन्दिर वैशाख पूर्णिमा, त्यसपछि मङ्सिर पूर्णिमामा पुजिनलाई पुजिन्छ। कहिलेकाहीँ अब खलखाँचो केहरू भएपछि नपुजिने, नत्र 6-6 महिना भोक खाइरहने मष्टा देउता भन्नेको त्यही नै हो।
ए, यसको धार्मिक इतिहास के छ, यो महत्त्व के छ?
इतिहास त बहुतै छ। महत्वै सोचेका र आँटेका कामहरू सहजै सम्पन्न हुने। त्यसपछि यहाँबाट थान सराउन लागेर पनि रातारात सराएर पनि देउताले नसुकेर यहीँ ल्याएर स्थापना गरेर राख्नुभयो, त्यो ठिक छ। अनि काहीँ त्यति नराम्रो चाहिँ केही छैन, सबले बिर्सिएला मैले यो एकदम राम्रो छ।
राम्रो छ ल, हस्, धन्यवाद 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 तपाईँलाई।
यो अलिकति उजाड थियो र यो।
हामी खाली बजार आइसकेका छौँ अहिले। ल, तपाईँलाई कस्तो लाग्यो भिडियो, महत्त्वपूर्ण लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला साथीहरूमा। धन्यवाद।